त गराउन सकिन्छ, एउटा गेम दुइटा गेम त गराउन सकिन्छ नि दाइ, कुनै पनि नगराइदिएन। अर्को कुरा अनि केटीहरूको एसियन गेम भइरहेको छ, च्याम्पियनसिप भइरहेको दाइ, अनि त्यो एसियन च्याम्पियनसिपमा मैले चाहिँ सन्यास लिन्छु भन्दाखेरि त्यो गङ्गा त्यो थापाले के भन्यो भने यो केटीहरूको गेम भइरहेको छ, यसमा कहाँ लाने मिल्छ अरे क्या दाइ मलाई।
सरोज दाइ अब हुन्न रे अब। हजुर के भयो भने त्यस्तै हो, हामीले रमाइलो गरेको है, don't mind.
अनि मैले भने
तर त्यो तर तँलाई चाहिँ बोल्न दिनु भन्ने ठुलो गल्ती घात गरे हो क्या त्यो।
मलाई राजीनामा पनि दिनु मानेन नि दाइ। पहिले त मैले त्यसपछि के भने दाइ यहाँ त तपाईँको चाहिँ सर, यहाँ तपाईँको चाहिँ नेपालको भलिबल सङ्घ बोइजको र गर्ल्सको भन्ने छँदै छैन, भलिबल सङ्घ हामी एउटा मात्रै
के भन्छ
यो गेम सुरु हुन लाग्यो र कमलकारी।
गेम भयो नि केटा गेम
सुन, एउटा कुरा सुन्न, यो अब चारजना छ, हामी चारजनाले सुनौँ न, अरू पनि हेरिरहनु भएको होला। मैले अहिलेसम्म नेपालको सुन्न, मैले अहिलेसम्म नेपालको भलिबलमा सन्यास लिएको छैन नि, मैले छ,
ए 220 जना हुनुहुन्छ यार दाइ।
छैन दाइ,
मैले लिएको छैन, लिगल्ली मैले सन्यास लिएको छैन क्या। तर सुन्न, म एकदम क्लियर गर्ने मान्छे हो क्या। भरत शाहलाई चाहिँ के अरे सन्यास लिने बेला 1 लाख रुपियाँ दिने,
बाइक दिने, मोटरसाइकल दिने।
मोटरसाइकल दिने, अनि मेरो सन्यासको कुरा मैले डाइरेक्ट क्लियर कुरा गरेको, म पनि सन्यास लिन्छु, मलाई के गर्छ भनेको हुँदैन भन्ने कुरा गरेँ क्या।
हजुर
सिधै मलाई हुँदैन भन्ने कुरा म नगरे म पनि घन्टा पनि लिँदिनँ सन्यास, छोडिदिए बार भनेर छोडिदिएको मैले।
होइन भन्दा सबैलाई नराम्रो होला, अब त्यस्तै हो क्या।
होइन भाइ, सुन, कसैलाई पक्ष र कसैलाई पक्षपात गर्नु हुँदैन क्या भाइ।
हजुर हजुर। अँ
सरोज दाइ यस्तो नै हरि भाइ सुन्न दाइ, खेलाडीलाई हामी खेलाउन्जेलसम्म वर्षौँ वर्ष खेलाउन्जेलसम्म त हामीले तिनीहरूले सम्मान दिन सकेन त आफ्नो ठाउँमा दाइ म गेम छोड्छु भन्दाखेरि त दाइ यार सम्मानपूर्वक बिदाई गर्नु पऱ्यो नि त दाइ यार, परेन?
कस्तो कुरा गर्नुहुन्छ दाइ यार।
त्यही त भने मैले त्यतिखेर सुने, सुन्न, मैले त्यतिखेर सुनेको कुरा हो होइन, मैले त देखेको कुरा, तर सुनेको कुरा हो। म त्यो बेला सुडानमा थिएँ, त नेपालमा सन्यास लिँदाखेरि तँलाई बोल्ने टाइम दिएन, 5 मिनट बोल्ने टाइम पनि दिएन भन्ने कुरा
हजुर
मैले हो सरोज दाइलाई, दाइ तपाईँलाई मैले भनेको हो के भन्नु, तपाईँ नेपाल आएपछि तपाईँ कोच भएला मैले भनेको सरोज दाइलाई, ए के अरे भट्ट दाइलाई त यस्तो यस्तो गरे यार दाइ भन्नु नि त, म भएको भए त मैले कसम भन्नु नि त दाइले।
मलाई कस्तो रिस उठ्यो यार। त्यो माया झक्ने म त फेरि त्यो अरूलाई गन्दिनँ नि, फेरि म त सिधै भनेको फेरि
गर्ने नै दाइ, म त झन् चान्सै छैन दाइ।
होइन।
के को चार्ज नहुने अमेरिकाको के अरे
हामीले फटाइ, सुन, हामीले फटाइ गरेको भए एउटा कुरा, हामीले त साला एचिभ टाइम त हामीले त दियौँ त स्पोर्टलाई दिएनौँ, टाइम दिएनौँ हामीले।
अस्ति होइन अस्ति त माने भाइ नि क्याप्टेन भएको थियो, अस्ति नेपाल गएको थियो। अब हुन्छ नि एउटा के एउटा बोलाएर एउटा सम्मान गरिदिनु हुन्छ नि त, हामीलाई नगरे नि नयाँबाट सुरु गरे हुन्छ नि त।
तर अब म चाहिँ अब यहाँ चाहिँ फेरि माने भाइको फ्यानर पनि हुनुहुन्छ होला लाइभमा, तर म चाहिँ क्लियर कुरा, माने चाहिँ फेरि सेल्फिस है, फेरि म क्लियर कुरा गरिदिन्छु।
होइन यस्तो दाइ सेल्फिस भए पनि जस्तो दाइ क्याप्टेन छन् ऊ छन्, अब त्यो पर्सनल कुरा के होला, अब तिनीहरूको अब आफ्नै किसिमको छ। तर तपाईँ जाने बेलामा हरेक किसिमको मन परेको मान्छेलाई चाहिँ प्रमाणपत्र दिएर पठाउँछन्।
हो
नभए अब हामी बोल्ने मान्छे न हामीलाई त
त्यो त सुन्न, त्यो त तैँले पनि पाउँछस्, मैले पनि पाउँछु। के 25,000 रुपियाँ हाल्यो भने अहिले पनि लाइफ टाइम अचिभमेन्ट भलिबल सदस्य पाइहाल्छ।
दाइ यार तपाईँले 25 वर्ष भलिबललाई दिनु अनि 25,000 निड हुन्छ र त्यो पैसा ठुलो कुरा होइन क्या।
त्यही भएर मैले लिएको छैन त, त्यही भएर मैले लिइनँ त,
तपाईँलाई खुसी बनाए त 1 लाखै दिनुहुन्छ नि यार।
त्यही भएर मैले लिइनँ त,
हामी नेसनल प्लेयर हो नि, त्यहाँबाट एउटा सदस्य ल्याउनलाई पैसा किन्ने हो दाइ।
मैले लिइनँ त, त्यही भएर मैले लिइनँ त।
हामीलाई त यस्तो हो के, हामीलाई तपाईँलाई सम्मान छ, हामी त अटोमेटिक लाइफ टाइम छ नि दाइ यार, होइन र? यस्तो क्या त्यहाँ पैसा दिएपछि राष्ट्रिय खेलाडी, पैसा दिएन भने सकियो।
सबै राजनीति हो, राजनीति सबै राजनीति चल्ने हो त, अरू केही पनि हुने राम्रो खेलाडीलाई केही गर्ने नै छैन।
अनि हरि चाहिँ, हरि त के गर्छ त्यहाँ?
अहिले त ऊ छ दाइ, काम गर्ने क्या, बिहानै जाने हो, भोलि छुट्टी छ, कन्स्ट्रक्सनमा गर्छु दाइ मैले त।
ए त युकेमा होइन त?
हजुर दाइ,
युके कहाँ कहाँ हो र ब्रदर त्यहाँ?
म चाहिँ यतै उलुइस पोलम स्टेट साइडतिर छु दाइ।
अनि बुहारी?
यहीँ जब गर्छन् उनले नि, यहीँ छौँ सबै, जेठान दाइ, म, भान्जा छन्, भान्जी छन्, सबै छ यहाँ त। मलाई त काठमाडौँ जस्तै छ दाइ।
ल, अब बुहारीले अनुहार नदेखायो भने बुहारीलाई धेरै धेरै सम्झेको छ भन्दै,
यता हेर अरे क्या, यसो हेर न, कस्तो दोकुरीको र। ल दाइ, म
बुहारीलाई सम्झेछ भन्दैन।
यहाँ लाइभमा भएर होला क्या, पछि बोल्ला नि। ल प्रतिमा बहिनी ठिक छ। अनि दाइसित त म धेरैमा 1.5 वर्षमै बोलेँ यार।
अँ यार, हाम्रो धेरै ग्याप भयो यार।
अस्ति नै तपाईँले भेट्नु भन्नु नि त, यहाँ फेरि गेम रहेछ, टिकट काटिदिएर आइज कि आइज भनेर आइयो।
सरोज दाइ तपाईँलाई म एउटा कुरा भनिहाल्छु, तपाईँलाई अघि खाना खाएर तपाईँ तिमी छिटो भाग्यो भन्नुभयो नि दाइ, म किन भागेको हरिभाइलाई भनिदिन्छु म। तपाईँहरू बसेको बसै भयो दाइ, फेरि थपेको थपै भयो, थपेको थपै भयो, म त फेरि अब झ्याउ लाग्छ दाइ, फेरि त्यो थपेर खाने बानी छैन, मेरो खाने बानी छैन। कति बेला जाने, म तपाईँको त राति 2 पनि बज्न आउँछ, 12 पनि बज्न, 10 पनि बज्न, म त फेरि घरमा जानु समय तुरन्तै। त्यही भएर म चाहिँ गएको। तपाईँले अहिले पनि मलाई थाहा छ दाइ त्यो कुरा, म अहिले पनि मलाई रिग्रेट पनि छ, मलाई थाहा पनि छ, म चाहिँ समय घर गएको मात्रै हो दाइ।
सुन ए के अरे कैलाश दाई, कैलाश
तैँले रिग्रेट गर्नु पर्दैन त्यो बेलामा।
होइन त्यो त हो, मलाई अहिले पनि थाहा छ क्या दाइ त्यो कुरा।
दाई,
तर सुन्न, तर त्यो बेलामा चाहिँ मैले बाइक किन्ने पैसा 2 दिनमा ती खाएर सकाइदिएँ यार मैले।
ए भगवान् मेरो दाइ।
सरोज दाई, ए के अरे उ के कैलाश दाई, के कैलाश दाईले चाहिँ के भन्यो भने मैले अब के गर्छौ तिमीलाई अब नेपालको भलिबलमा जति खेल्यो इज्जत दिएनन्, अब चाहिँ अब झ्याप्प के गर भने पैसा धरो कमाऊ, अब ट्याक्क भात दाल र भात खाने पैसा कमाउने, अनि एउटा जेट किन्ने अरे एउटा नेपालीले, त्यसरी च्याप्प एउटा जेट एउटा गेम गराउने अब।
भाइ सुन्न सुन्न भाइ, एउटा कुरा यस्तो हुन्छ क्या भाइ, सुन्न, एउटा कुरा कस्तो हुन्छ भने नि, भलिबलले माया गर्ने मान्छेले कैलाशलाई, हरिलाई, सरोजलाई जसले पनि चिन्छ क्या।
अँ
त्यो त दुई मत छैन, फरकै पर्छ त्यसमा।
सर दाइ,
हजुर
ओ सर दाइ, ल ल पछि कुरा होला।
भन न।
अब मेरो त भोलि ड्युटी 11 बज्न आँट्यो, अब सुत्नु पऱ्यो नि, के गर्ने।
ल बाबु, ल ल ल ल, गुड नाइट, Good night.
ल ल।
बुहारी घरै हो?
अँ यतै हो।
ल, बुहारीलाई सम्झना छ, बाबुहरू नानी बाबुहरूलाई माया छ है त।
हस् दाइ, हस्, ल ल सर ब्रदर, ल ल बाई बाई है त, गुड नाइट ल।
ल ल ब्रदर, ल धेरै धेरै तपाईँलाई सम्झना छ, ल गुड नाइट तपाईँलाई।
ल बाई ल।
विनोद भाइ पनि रहेछ तिमीहरूसँग त, म छक्कै पऱ्यो।
ए हो र, विष्णु कुमार बोरोदर मेरो लिजेन्ड दाईहरू हो नि दुईजना त।
रमाइलो छ नि यहाँ हाम्रो आज सधैँ बहिनीले मलाई तान्नुहुन्थ्यो यार, बहिनीलाई पनि तान्नु तान्दिनँ।
होइन होइन, यस्तो हुन्छ, आज छुट्टै छ, सधैँ अब को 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 गफ गरेर आउँछ न, आज त पुरानो कुरा गरेर आउने त हामीले, त्यही माथि सरोज दाई आउनुभयो होइन।
हजुर हजुर हजुर,
ए सरी है, सरी, फेरि तपाईँहरूको फेरि कुरा बिचमा हाम्रो पुरानो कुरा घुस्यो, त्यसको लागि सरी है सबैलाई लाइभमा चाहिँ।
सुनिल कमाल ब्रदरले चाहिँ thank you.
होइन दाई, दाई सुन्नुहोस्, नेपालमा नयाँ नयाँ कुरा गर्छ, हामीले यहाँ जे बोलेछौँ नि यहाँ भोलि त पुरा युट्युबमा हाल्छन् त्यहाँ सरोज श्रेष्ठ र कैलाश भट्ट उसले पुरानोले चाहिँ यस्तो कुरा गरे भन्ने पैसा कमाउन हाल्छन् फेरि।
होइन,
बिक्री हुन्छ पत्रकारहरूको,
हाम्रो कुराले कसैले पैसा कमाउँछ भने त्यसलाई त welcome छ यार, एकदम राम्रो कुरा।
उसलाई त खुसी हो, राम्रो कुरो हो नि दाइ।
अँ एकदम।
हाम्रो कुराले कसैले पैसा कमाउँछ भने त्यसको लागि त दुई मत छैन, राम्रो कुरा। अझै नेगेटिभ बोल्नु पऱ्यो भने अझै बोलिदिन्छु।
होइन, मैले सरोज दाईले भनेको याद छ कि साँच्चै हो।
अझै केही बोलिदिनु पर्छ भने बोलिदिनु दाइ केही।
सरोज दाईले गेम छ म खेल्दिनँ भन्दाखेरि 11 नम्बर जर्सीले चाहिँ के भन्नु, मेरो इज्जत राखेछ है केटा भनेर दिनुभएको मलाई, त्यो चाहिँ मैले याद छ कि।
त्यो त अनि त्यो जर्सी नम्बर तँलाई मात्रै दिएको, मैले अरूलाई दिएको थिएँ, अरू कसैलाई दिएको थिइनँ नि त।
हो तपाईँले दिनुभयो, मैले आउने बेला आएर कसैलाई पनि दिन पाइएन, फेरि कोही नि भएन अब।
खाप्यो नि त फेरि।
किन भन्दाखेरि मैले जुन ममा क्वालिटी थियो त्यो क्वालिटी तँमा देखेँ नि त मैले मेरो पुलिस क्लबमा त्यो बेलामा।
अँ दाइले चाहिँ साँच्चै हो क्या कैलाश दाई? होइन, हाम्रो कुरा टिकटकमा आएर खासै फरक पर्दैन ब्रदर, हामीले कसैले इफेक्ट गर्दैनौँ, हामीले पर्सनल लाइफको इन्जोय गरेछौँ, आफ्नै कुरा गरेछौँ होइन दाइहरू। मेरो त अब दाइहरू हो उहाँहरू, त्यसपछिको म हो।
होइन, कसैले अब हाम्रो कुरालाई अब राखेर अब पैसा हुन्छ भने राख्दा हुन्छ, केही फरक पर्दैन। नभए पनि यहाँ अहिले त
अँ केही हुन्न,
साढे के 230 35जना 37जना रहेछ मान्छे लाइभमा।
तर यो कुरा चाहिँ मैले चाहिँ दाइ, यो चाहिँ मैले नेपालबाट इन्टरभ्यू दिएँ नि भन्छु क्या, सरोज दाई भनेको नेपालमा मैले भलिबललाई माथि लान्छु भनेको मान्छे हो होइन। दाइलाई खासै विदेश जान्छु यताउता गर्छु भनेको नि मान्छे होइन, होइन र।
त्यही त।
अब ए खेदो खन्छन् यार, त्यो कोदालाले के अरे त्यो डोजरले खाल्टो खने नै होइन। अब त्यो खाल्टो खनेपछि त्यो उसके त हिल्टन होटल भाँसिएको थियो नि त।
हजुर,
अब त्यस्तै भाँसिएपछि त अब के गर्ने, अब के अरे के को दैवल टार्दैन भन्छ नि।
एपिएफबाट खेल्थ्यो, एपिएफबाट आर्मफोर्सबाट।
यस्तै हो भाइ, यस्तै हो।
तर मलाई लाग्छ तपाईँले नेपालको तपाईँ र इमदाइनी गयो जान त होइन, इमदाइनी विदेश जान थाहा पाउनु भयो कि नै?
अँ, यिन पनि विदेश गयो भनेर सुन्ने, कहाँ गएको थियो?
अस्ट्रेलिया।
ए राम्रै हो त।
के गर्नु त नि दाइ, अब पेन्सन पाएको अब त्यस्तै हो विभागमा, तपाईँलाई पनि थाहा छ होइन।
आउन।
अलिपल्तिर गयो त्यस्तै छ, ठुलो ग्राउन्डमा पनि।
यस्तै हो हाम्रो देशमा, यस्तै छ यार, के गर्ने।
होइन, मैले त भन्छु तपाईँमा क्वालिटी पनि थियो क्या, तपाईँ एजुकेसन नि थियो होइन। यस्तो इन्टरनेसनल कोच हुनलाई अलिअलि क्वालिटी पनि चाहिन्छ, तपाईँमा सबै थियो के अरे, अब के गर्ने?
किन मैले किन लेभल 1 गरेको छु चेन्नईमा गएर भलिबल कोच गरेर।
किन ए बा तपाईँलाई लेभल 1 किन चाहियो र? नेपालको त्यत्रो पाएको मान्छे सकियो नि त्यहाँ सिट दाइ।
ल
तपाईँलाई त ए सुन्नुहोस् न दाइ, नेपालमा तपाईँले 3-4 चोटि नेपालको राष्ट्रिय प्लेयर भएको मान्छेलाई एउटा गाउँको मान्छेले जस्तै के अरे लेभल 1 गर्नुपर्छ र तपाईँले त इन्टरनेसनल कोचेस गर्ने हो के?
होइन, त्यो एउटा त्यो सर्टिफिकेट चाहिन्छ, सर्टिफिकेट पनि लिएको थिएँ म, नलिएको होइन।
होइन, मैले भन्न खोजेको म त्यहीको बारेमा बोल्दाखेरि मसित डिस्कस पनि भएको के दाइ। मलाई के भयो भने मैले रेफ्रीको गर्छु नि त भनेर जिस्काएको थिएँ, तैँले पहिला जिल्लाको गर्नुपर्छ भने ए म अटोमेटिक नेसनल टिमबाट खेल्यो भनेपछि म जिल्लाका मान्छेसित ट्रेनिङ गर्न जाने त भएको मलाई चाहिन्न भनिदिएको मैले।
त पनि एकदम डाइरेक्ट गर्ने मान्छे, कुरा गर्ने मान्छे हो, मलाई त्यो गरेर मन पर्ने।
होइन नि त दाइ, मैले भन्छु नेपालबाट राष्ट्रिय प्रतिनिधित्व गरेको मान्छेलाई त राष्ट्रिय स्तरको सर्टिफिकेट त अटोमेटिक दिन पर्यो नि।
अनि अहिले पुलिसमा कोच को छ त अनि? चन्द्र?
चन्द्रे हो कि एक्लै छ त, पर चन्द्रे हो, सब छोड्दै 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 गयो, नयाँ भाइहरू छन् अब हेरौँ।
पर्छ पनि होला नि दाइ।
अँ पर्गल छ, अरू को नि नयाँ भाइहरू आएन अहिले त, नयाँ भाइहरू नि भर भएनन् के अरे खेल्न आउँछन् अब पछि अब कता कता 12-13 जना छन् होला टिममा।
त्यो नानीहरूलाई भन्छ भाइ अहिलेदेखि नै पहिला पढ्नु खेलाडीले पनि चिन्ने गर्ने।
अस्ति कता झुक्किएर दाइ भीमलाई बेस लिब्रो दिएछन्।
कसलाई?
ए यहाँ राजु श्रेष्ठ आयो क्या दाइ,
पूर्वबाट ए दिन कहाँ राजु श्रेष्ठ माइलाबाट।
ओ माइलो आयो, माइलो माइलो।
अर्को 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 डेरिङ मान्छे, डेरिङ मान्छे, डेरिङ देव माइला।
ऊ राजु क्या राजु, तपाईँको हाम्रो परदेशी राजु।
ए
ओहो राजु कहाँ देख्यो यार हामी
नमस्ते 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 नमस्ते
के हो यार, आज त लाइभ बसेको त सबै साथीहरू आउँदा खुसी लाग्यो।
अरूभन्दा पनि मलाई, अरूभन्दा पनि
नमस्ते।
देवीको एउटा स्ट्याटस अझै पनि मलाई याद छ, मैले सेयर पनि गरेको छु त्यो। नेपालको राष्ट्रिय खेलाडीहरू चाहिँ भित्र छिर्न नपाउने, पैसा तिरेपछिबाट अनि के अरे
माइल दाइ, ए दाइ यार म यहीँ लाइभमा भनिदिन्छु, म त ढाड दुखेको थियो नि दाइ, एउटा एनबिए कप नखेल्दा मलाई भित्र छिर्न दिएन त, अनि टिकट काट भनेको त, अनि मैले लाटालाई उता म पल्टाइदिएको थिएँ।
होइन त्यो माइलाले लेखेको स्ट्याटस मलाई अझै पनि याद छ। ओइ माइला।
हरिदाई,
होइन दाइ, शरद दाइ सुन्नु,
माइलाले बेला बेलामा दिन्छन् कि माइलाले दिन्छन् बेला बेलामा चस्सो चस्सो पारेर।
हरिदाई भनेको कोच के अरे, सरदाई कोच हो, तिमी त खेलाडी हो के अरे, म भनेको पछि खेलाडी। अब
ए भट्ट दाइ, नेपालको 14 जना खेलाडी भोलि गेम हुने छ, आज फाल्ने हो 14 जना।
हजुर हजुर
अनि माइलालाई र आर्मीको दुर्गा महतो नरेन्द्र गिरीलाई फाले।
हजुर।
सुन्नुहोस् है, भोलि गेम छ, हामी टिममा परियो, हामी भित्र छिरियो,
तिमीहरू त्यही थियो त, तिमीहरूले भन्नु परेन सरदाई कोच छिर्ने
अनि त्यहाँबाट गेटमा जाने बेला हामी छिरियो, बिचरा यिनीहरू सँगसँगै आएर रहेछ, पछाडि देखिएन।
बिचरा होइन क्या, बिचरा त्यो बिचरा हुन्छ।
अनि होइन भित्र छिर्ने बेलामा हाम्रो अहिलेको अध्यक्षज्यूले चाहिँ के भन्नु अरे अनि, सर हामी पनि त हिजोसम्म नेपालको 15मा परेको थियौँ, आज पो फालियो, भित्र गेम हेर्न जानु पर्यो, who are you I don't know भन्यो अरे के।
त्यो को अग्रिम दिनेको रहेछ।
त्यहाँबाट केटाहरूले तँ भनेपछि रिस उठेर गएर टिभी हेरेका उनीहरू के।
म बाबा त टिभी नै हिँड्थेन।
अब सरोज दाई र कलेजाको गुरु के अरे राजा गुरु चाहिँ हाम्रो कोपुल दाई होइन, कोपुल गुरु।
होइन सरोज दाई,
अनि उनीहरूले भनेपछि मान्ने। अनि मेरो हरि
ओइ माइला कति बज्यो र त्यहाँ?
मेरो बर्थडेको कुरा हुन्छ र हरि यहाँ ग्रुपमा
तेरो बर्थडे हो? सरी यार।
होइन, गुरु सरोज गुरु आउनुभयो, मेरो आदरणीय गुरु आउनुभयो।
होइन होइन, तेरो बर्थडे हो र आज?
हाम्रो बर्थडे किन चाहेर सरोज दाई आहा कलेजा त्यो बर्थडेमा जोडेको हरि बाङ्गेले यस्तो गरेर त तँ यहाँ छ नि त मान्छेहरू।
होइन, आज त सबै हामी पुरानो पुरानो जोइन भइयो, मलाई खुसी लाग्यो।
पुरानो म होइन नि त, तिमीहरू पुरानो, म पुरानो त।
त भर्खरको हो त, जेनजी हो।
सधैँ आहा कोच मेरो राधाई मेरो
ओइ माइला, आज त तेरो हेड कोच के अरे रुपेश गुरुले तलकै मजा आयो अरे त, यहाँ कति कमेन्ट आइरह।
सधैँ हेर्नु यिनीहरू, सधैँ यिनीहरू हेर्नु, यिनीहरू बानी कस्तो हरि दाईको हरि दाईहरू यिनीहरू कस्तो नि यिनीहरू भनेको लास्ट टाइम क्या दाइ, तपाईँले जोडेँ मैले कल दाइ।
हजुर।
यिनीहरू कपिल गुरुको यिनीहरूको उनीहरूकै चम्चा कि यिनीहरू।
कपिल गुरु
अनि
भाइ प्रथम फर्स्टमा यहाँ त राजु ब्रदरसँग एकछिन हेलो भनौँ न। ब्रदर, राजु ब्रदर आराम हुनुहुन्छ?
ए राजु ब्रदर तपाईँ कहाँ हो यार?
नमस्ते नमस्ते भनेको अघि मैले।
सरी यार, सन्चो भयो तपाईँलाई?
ओइ खानेकुरा छैन केही?
आराम हुनुहुन्छ नि?
सबभन्दा
तपाईँको हात साथ सन्चो भयो भनेको।
मलाई
अँ
ए अहिले फिट भएको छु एकदम। नेपालमा घाँटीभित्र प्लास्टिकको हड्डी राखेर बाँच्ने एक्लो मान्छे हो, त्यति लक्की।
म कुरै कुरामा एउटा कुरा जोड्न मन लाग्यो, जोडौँ?
मजाले दाइ, तपाईँ सब एउटा होइन दाइ, सब एउटा जोड्नुहोस् आज।
जोड्नु के केही होइन।
दाइ मेरो बारेमा नभन्नु, मेरो बारेमा नभन्नु है, अरूको बारेमा भन्नु।
के भन्छ माइलाको बारेमा होइन, राजुको बारेमा चाहिँ। राजुसँग म खेला त धेरै खेलेँ, तर राजुको गेम चाहिँ मैले एकदम मन पराएको चाहिँ कहाँ भनेपछि त्यो धनकुटाको के अरे डाँडा बजार कहाँ अरे?
हिलेमा हिलेमा
अँ दाइ,
ए शरद दाई, तपाईँलाई त एकदम मन पर्छ क्या, हर्के भनेर फेमस भएको ठाउँ होइन?
त्यो त जाउला खेलमा हो।
ए जाउलेहेलमा हो।
जाउला खेलमा हो दाइ।
जाउला खेलमा हो, हर्के भनेर चिन्ने मलाई। यो राजुको चाहिँ मलाई एकदम मन परेको गेम चाहिँ डाँडा बजारमा हो।
राजाको लास्ट गेम भन्दा लास्ट राजाको त गेम लास्ट क्या राजा
सरी है दाइ, पुरानो खेलाडीहरू
कहाँ त्यो फर्स्ट दिन त अनि मैले त गेम खेल्न नसकेर मैले कम्प्लेन गरेर आँखा देख्दिनँ, म चस्मा लगाउने मान्छे हो, म आँखा देख्दिनँ भनेर मैले गेम रद्द गरेर आएको राति।
अँधारो भयो भन्नु तपाईँले।
त्यो दिन त हामी हार्थ्यौँ, त्यो दिन हामी हार्थ्यौँ होइन।
भाइला
मैले राति अनि म आँखा देख्दिनँ, मेरो चस्माले आँखाले भ्याउँदैन भनेर मैले गेम रद्द गरेर लाएर भोलिपल्ट गेम खेलेँ।
तपाईँलाई पनि राजनीति गरिरहेको छ नि दाइ,
सरोज दाइसँग
तपाईँलाई राजनीति गर्नु भएको दाइ भयो नि यो त।
अनि गर्नु परेन, जित्नको लागि त गर्नु परेन यार।
जे भए पनि घर झापा हो के रे?
ओ कला दाइ,
हजुर।
झापाली हो त, झापाली झापाली।
पुलिसको हरि दाइ अनि सर दाइ होइन,
ए दाइ गो क्या झापा हो कि दाइको घर?
यिनीहरूले सर दाइले हाम्रो कोच हो नि त, अब राजनीति गर्ने यिनीहरूले।
अलिअलि त भइहाल्छ नि।
पनि खाने हो।
सरोज दाइ, सरोज दाइ, सरोज दाइसँग त लामो खेलेँ नि मैले, मजा।
टाढो भयो र होइन, तपाईँलाई त गर्नु
अब यी सरोज दाइ भएपछि दाइ।
खेलाडीहरू जन्मनु भयो पहिला
खेल्न त खेले हो कि, तर मलाई चाहिँ याद भएको राजुको गेम चाहिँ मलाई याद भएको चाहिँ एकदम मेरो दिमागमा भएको चाहिँ त्यही डाँडा बजारमा हो क्या।
होइन, केही हुन्न होइन तपाईँ।
दाइ ओ सिंह दाइहरू सुन्नु कि मेरो सबभन्दा जुनियर म हो, सबभन्दा गेम नखेलेको म हो क्या पुलिसको।
बेस्ट गेम ल बोल्नु माया माया,
सरलाई म सम्मान गर्छु कि पुलिसको।
तिमी भिडियो अन गरेर पहिला जय नेपाल गर त भाइ,
कसरी सम्मान गर्ने मैले? म पब्लिक मान्छे कसरी सम्मान गर्छ?
हामी सबै पब्लिक त हो नि अहिले, कसरी
ल मैले पनि भिडियो अन गरेँ ल।
ल गर्नु दाइ गर्नु।
शरद दाइलाई देख्न मन लाग्यो यार।
ए बल्ल देखेको यार मैले, ह्यान्डसम दाइ यार।
के हुनुहुन्छ त दाइ? जय नेपाल, जय नेपाल।
यता क्या दाइ
सबैलाई जय नेपाल।
अब यस्तो विवाह छोडेपछि अब जय नेपाल भन्न पर्यो
कसलाई सुन्नु क्या मेरो कुरा। हरिले
ए माइला
सम्मानले।
अब हरि मेरो सिनियर हरि दाइ होइन,
माइला
हजुर हजुर दाइ
सदाई कोच हो होइन, हरि दाइ मेरो सिनियर त
माइला माइला भिडियो अन गर्न एकछिन तल पनि हेरौँ त।
कहाँ मेरो मिल्छ, मेरो मिल्दैन दाइ।
कहाँ भिडियो होस् कि ब्याकमा होस्?
तँलाई भिडियो गर्ने मैले
गर्ने भिडियो गर्ने।
अन गर्न, अन गर्न।
त्यो के अरे लाजिपारा होइन नि त, यो लाजपारा होइन, मिल्दैन मिल्दैन
शरद दाइ, शरद दाइ तपाईँको अलि मुनि मुनि चेला हो क्या उ र म।
होइन।
त्यो अर्को के, त्यो अर्को।
मैले भन्छु सदा मेरो कोच हो, हरिदाई मेरो सिनियर हो। कता हाम्रो पार्ट छुट्यो, राजा हाम्रो त अब फुटबलको अब सदाई पछिको हो नि त। म त्यही भएर म त बोल्न मिल्दैन दाइ।
हिरो पूर्वको हिरो हो नि त, पूर्वको हिरो हो नि त।
ए माइल दाइ, तिम्रो दाइत्वमा घन्टीबाट उठ्ने अरे के अरे। अब मैले हिजो फोन गरेको थिएँ, अब मेरो गाउँका केटाहरूलाई चाहिँ यतातिरकालाई चाहिँ अब पिटेर भए पनि भोट हाल्ने भनिदियो के अरे मैले। ल ठिक छ ल।
अनि यो के अरे यो कला भन्ने मान्छेले सदालाई हरिदालाई हामीलाई त्यहाँ अमेरिका बोल्न मिल्दैन, तपाईँ के किन अनाउँछ?
$2 खेल।
ए सर, ए कैलाश दाइ, त त्यही इन्द्रे काम मरो यार, मेरो छोर पर्छ क्या उता।
हजुर त्यही त यहीँ हुनुहुन्छ नजिकै हाम्रो दाइको र मेरो घर त वरपर हो, यिनीहरू पनि पुग्छ दाइ घरमा 2-3 मिनट 5 मिनट बाटो हो।
कैलाश कैलाश
के नि सानसाना दाइ भयो भने पिट्दै हिँडिन्छ यार, के गर्ने।
अलिकति ब्याक, अलिकति क्यामेरा राखेर ब्याक, अलिक पछाडि त, ब्याक त,
कैलाश दाइ
हजुर
कैलाश दाइ त सिक्स प्याक छ क्या दाइ।
घर नभन्नु के भाडा भन्ने हाम्रो तपाईँ घर भनेर थाहा, किन घर भन्नु पर्यो हाम्रो थाहा त।
मोबाइल स्ट्यान्डमा राखेर अलिक ब्याक जान, हेरौँ न।
यहाँ छु भाडामा छु भन्नु क्या,
ए ल पो नमस्कार नमस्कार दाइ, आराम हुनुहुन्छ?
हामी भाडामै छु भन्नु क्या सर त। हामी त अनि भाडामा मान्छे, तपाईँले घर हाम्रो सधैँ भनेर त हाम्रो तपाईँ थाहा त।
मेरो घर नभन्नु क्या तपाईँले।
मैले भनेकै छैन मेरो भाइ,
त्यो त राजुको नि घर हो यार।
स्विमिङ पुल भन्छ देखाउँछ, हाम्रो त छैन
मैले भनेकै छैन।
ओइ कैलाश,
त, किन हाम्रो त।
हजुर दाइ,
क्यामेरा अलिकति राखेर अलिक पछाडि जानु त हेरौँ।
वान सेकेन्ड दाइ।
तपाईँको उयो हेर्न पर्यो क्या, सिक्स प्याक हेर्न पर्यो भने क्या नेपाल टिममा पर्ने हो फेरि।
सधैँ गाडीको सिट खोलेर माथि, गाडीको माथिको ऊ खोल भन्नु नि त सधैँ, उसले खोल्छ माथिको।
हजुर दाइ,
एनपिसी टिटिएसको लास्ट।
अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि।
हेलो welcome है सबजना।
सिक्स प्याक
देखा त,
राइट।
अझै फिट छ यार मान्छे यार।
दाइ भन्दैछु दाइ, अहिले पनि म नेपाल गयो भने सिक्समा त दाइ ओपन त म दिँदैन कसैलाई, ओपन र साइड जुन नै हुन्थ्यो फेरि।
फिट दाइ दाइ म भन्नु त
तैँले अस्ति नै मलाई नेपालमा हुँदाखेरि चिनाएको केटी कहाँ गयो?
कुन बेला दाइ?
एउटा केटीसँग लप पराइदिन्छु भनेको थियो तैँले मलाई।
त्यही त कुरा भयो।
के अरे, फेरि भन्नु त, फेरि भन्नु,
एउटा केटीसँग लप पार्नु तै भन्दैछ तैँले।
दाइ अब ए प्रतिमाले यसो गरे, प्रतिमालाई जोड दिन्छु, गीत गाउँछ नाच्नु अरे दाइ।
को चाहिँ हो? ल जोड्नु।